नमस्ते and welcome to my channel Beautiful Life. म प्रजिता यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु। आज म तपाईँलाई फेसियलको छवटा त्यस्ता एक्सर्साइजको बारेमा चाहिँ कुरा गर्दैछु जसले तपाईँलाई एकदमै यङ राखिराख्नको लागि अथवा तपाईँको स्किनमा जुन चाउरी पर्छ, रिङ्कल हुन्छ, त्यसलाई जोगाइराख्नको लागि र तपाईँको स्किनलाई टाइट बनाएर मोइस्चराइजिङ गर्नको लागि अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। र यो हजुरले गर्नुभयो भने एकदमै राम्रो हुन्छ हजुरको स्किनको लागि। आज म तपाईँलाई बिस्तारै स्किनलाई कसरी मसाज गर्न सक्नुहुन्छ त्यो पनि देखाउनेछु। एकदमै सजिलो छ र आजको भिडियो हजुरको लागि अत्यन्तै उपयोगी। जतिसुकै प्याक लाउनुहोस्, जतिसुकै तपाईँले मेहनत गर्नुहोस् होइन, यदि तपाईँले यो एक्सर्साइज गर्नुहुन्छ फेसको एकदमै सजिलो छ तर एकदमै इफेक्टिभ, हजुरले तत्काल यसको महसुस गर्नुहुनेछ। म हजुरलाई देखाउनेछु। फर्स्ट अफ अल हाम्रो अनुहारको यो भाग जुन हुन्छ यसले सास फेर्दैन होइन, सास, त्यसैले तपाईँले यसलाई यसरी मसाज गर्नु आवश्यक छ। सास नफेर्ने जुन एरियाहरू हुन्छ, सास जुन जति तान्नुहोस् यो भाग सुस्त रहन्छ है, यसरी यो भागमा पुग्दैन, अरूतिर पुगे पनि होइन। सो हजुरले यसरी यो भागलाई यसरी मसाज गर्नुपर्ने हुन्छ। सबभन्दा राम्रो गर्मी पनि छ, सबैको अनुहार ओइली पनि छ। सो आइसको टुक्रा लिनुहोस् दुईटा र आइसबाटै मसाज गर्नुहोस्। मेरो मेकअप छैन सो मैले मुख धोएको छु अनि आइसको टुक्राले यसरी पहिला हल्का यसरी रब गरिदिनुहोस् है। स्किन ड्राई छ, एकदम सेन्सिटिभ छ आइस लाउँदा पनि भने एउटा कपडा लिनुहोस्, यसरी कपडामा आइसलाई राख्नुहोस् यसरी होइन, र आइसमा राखेर यसरी सेक्नुहोस् स्किनलाई आइसले है। र नर्मल छ स्किन, त्यस्तो धेरै प्रब्लम छैन भने हजुरले यतिकै हातैले यसलाई गर्न सक्नुहुन्छ। एकदम सेन्सिटिभ छ भने चाहिँ आइस लाउँदा पनि झन् ड्राई हुन्छ, रुखो हुन्छ र ड्राई स्किन छ भने नगर्नुहोस्। धेरै ड्राई छ भने कपडामा राखेर गर्नुहोस्, ओइली छ भने यत्तिकै गर्नुभयो हुन्छ। घाँटीतिर हजुरले फेसतिर मजाले 1 मिनट जति आइसलाई लगाइदिनुहोस्। यसरी आइसले मसाज गर्दा के हुन्छ, स्किनलाई आनन्द पनि भयो, साथमा यो तपाईँको पोर्सहरू जुन खुलेको हुन्छ यसलाई पनि बन्द गरिदिन्छ है। बेलुकाको समयमा यसलाई गर्नुहोस् यसरी र बिहानको समयमा पनि एक्सर्साइज चाहिँ गर्नुहोस्, तर हजुरले यो आइस यसलाई पनि लाउन सक्नुहुन्छ, एक्सर्साइज पनि गर्न सक्नुहुन्छ र बिहानको समय ओइल मसाज पनि गर्न सक्नुहुन्छ। तर बिहानको समय ओइल मसाज गर्ने फर्स्ट, अनि आइसले मसाज गरेर मुख धोएर मोइस्चराइजिङ सनस्क्रिन लाउने भने बेलुकाको समयमा चाहिँ फर्स्ट आइसले यसरी मसाज गर्नुहोस् अनि त्यसपछि हजुरले ओइल लगाएर सुत्न सक्नुहुन्छ अथवा नाइट क्रिमहरू के छ हजुरसँग त्यो लगाएर चाहिँ सुत्न सक्नुहुन्छ। र एक्सर्साइज के गर्ने त्यो म हजुरलाई बताउँदैछु आजको भिडियोमा। फर्स्ट यसरी गर्नुहोस् र आउनुहोस्, अब म तपाईँलाई केही एक्सर्साइजहरू बताउँदैछु जुन हजुरले कसरी गर्न सक्नुहुन्छ। पहिला स्किनलाई यसरी रिल्याक्स बनाउनुहोस्। यो लगाएपछि स्किन एकदमै धेरै रिल्याक्स भयो। सामान लिन आउनुभएको? म एकछिन भिडियो बनाउँदै थिएँ। अब यसरी हजुरले फर्स्ट अफ अल मसाज गरिदिनुहोस्। एकछिन बस ल 5 मिनट।
बस्नु होला नि, हतार पो जाने।
त्यो सामानको नाम लेखेकै छैन कि
लेखिदिएर उ गरिदिइहाल्नु नि त बरु।
यहाँ छोड्न मिल्दैन नि, एकछिन बस्छ न ल। र यसरी हजुरले डिप गरिदिनुहोस् अनुहारलाई यसरी, र यो तपाईँको जुन आराम भयो। आउनुहोस् अब म फटाफट हजुरलाई एक्सर्साइजको बारेमा बताउँछु। फर्स्ट एक्सर्साइज रहेको छ, मुखबाट सास लिनुहोस्, हेर्नुहोस् है, अथवा नाकबाट लिनुहोस्, पुरा सास भर्नुहोस् यसरी। अनि त्यसपछि मुखलाई बन्द गरिदिनुहोस् र सासलाई यता र यता चलाउनुहोस्, लाइक मैले जसरी, हेर्नुहोस् है। नाकबाट सास फाल्नुहोस् रिल्याक्सली, कमसेकम 10 पटक 20 पटक कति पटक सक्नुहुन्छ तपाईँले। फेरि हेर्नुहोस् है त एकचोटि। सासलाई रोकिराख्नुहोस् भित्र र त्यो सासलाई यताको गालामा पुऱ्याउनुहोस्, यताको गालामा ट्रान्सफर गर्नुहोस् यसरी। फेरि पनि एकचोटि देखाउँदैछु म।
यसरी तपाईँको स्किनमा यहाँ अत्यन्तै जोड पर्छ, तपाईँको स्किनलाई मोइस्चराइजिङ पनि पुग्छ, तपाईँको स्किनको जुन नसाहरू हुन्छ त्यो पनि खुल्छ र तपाईँको स्किनलाई एकदमै राम्रो फाइदा पुर्याउँछ यो एक्सर्साइजले। सेकेन्ड एक्सर्साइज के रहेको छ भने अब हेर्नुहोस् है, फेरि त्यसरी नै मुखबाट सास लिनुहोस्, सास पूर्ण रूपमा बन्द गर्नुहोस् अनि जुन भरेको सास हुन्छ त्यसलाई के गर्नुहोस् म हजुरलाई सिकाउँदैछु। फर्स्ट देखाउँदैछु, हेर्नु होला। बुझ्नुभयो नि? सास लिनुभयो, सास रोक्नुभयो अनि पुरा गाला फुलाउनु भयो यसरी। यसरी गाला फुलाइसकेपछि तपाईँले सास भित्रै रोक्नु भएको छ र यहाँ थिचिसकेपछि त्यो सास यति जोडले यहाँ जान्छ, ट्राई गर्नुहोस् कि चाहिँ यो फुट्ला जस्तै हुन्छ, त्यति मजाले यो तन्किन्छ है। हेर्नुहोस् है, यो पनि तपाईँले 10 पटकसम्म गर्नुहोस्। कति बेरसम्म रोकेर राख्न सक्नुहुन्छ त्यसलाई रोक्नुहोस्। यसले तपाईँको सम्पूर्ण यहाँको तन्तुहरूलाई चाहिँ जगाइदिन्छ। तपाईँले त्यही भएर हामी फेसियल गर्न जान्छौँ किनभने यहाँको भित्रदेखि मोइस्चराइजिङ तन्तुहरू जागोस्, मोइस्चराइजिङ होस्, स्किनलाई मसाज पुगोस् भनेर। तपाईँले आफैले यति गरेपछि केही पनि गर्नु पर्दैन स्किनको लागि। र यो दोस्रो भयो। सेकेन्ड थर्ड भनेको के भने थप्की लाउने, लाइक यसरी कुट्ने स्किनलाई है, जति सक्नुहुन्छ बिस्तारो यसरी थप्की, जसले तपाईँलाई आराम दिन्छ तपाईँको स्किनलाई। यसरी तपाईँलाई पार्लरमा थप्की लगाएको थाहा छ होला फेसियल गर्दाखेरि होइन। यसरी थप्की लाउनुहोस् जसले तपाईँलाई रिल्याक्स पनि बनाउँछ, साथमा तपाईँको स्किनबाट चाउरीपनाहरूलाई पनि हटाउँछ, स्किनलाई मोइस्चराइजिङ पनि गर्छ, चाया पोतो डन्डीफोरहरूलाई पनि यसले ठिक गर्नलाई चाहिँ मद्दत पुर्याउँछ। सो यसरी थप्की लगाइदिनुहोस्। कुरियरको भाइ आउनु भएको छ, हजुरहरूकै सामान डेलिभरी गर्ने हो, ढिलो भइसक्यो। जस्ट म हजुरलाई दुईवटा मात्रै भन्दैछु। यसरी थप्की लगाउने 5 मिनट जति स्किनमा यसरी थप्की लाउने। अनि थर्ड भनेको चाहिँ हजुरले फर्स्ट नाकबाट सास लिनुहोस् र यहाँ बजाउनुहोस्, हेर्नुहोस् है। भन्नेले त तपाईँलाई पागल भइछ भन्ला नि कोठामा, तर रिल्याक्स रहनुहोस्, कोठा धनेर गर्नुहोस् न। यो गर्दा तपाईँको फुल फेसमा भाइब्रेसन आउँछ तपाईँको।
आन्टी, म एकछिन पछि आउँछु है।
होइन भाइ सकिहाल्यो, 2 मिनट बस न, 5 मिनट भनेको थिएँ होइन मैले तिमीलाई, एकछिन बस न, मैले छोड्न मिल्दैन क्या, 2 मिनट बस न,
होइन, मलाई हतार छ कि। होइन, म एकछिन पछि आउँछु न त।
पठाउन ढिलो हुन्छ नि त, 2 मिनट बस न।
होइन, आज त जाँदैन, गाडी गइसक्यो, भोलि नै हो।
त्यसरी नै हजुरले लिनु होला नाकबाट है,
म एकछिन पछि आउँछु।
गरेर चाहिँ यसरी हजुरले यहाँबाट फ्यालिदिनुहोस्। ढिलो भए जस्तो छ, तल पनि ठिकै टाइममा आउनुभएछ। र नेक्स्ट भनेको हजुरको के छ भने हजुरले आँखाहरू ठुल्ठुलो बनाउने हुन्छ नि, यो चाहिँ आइजको पनि एक्सर्साइज हो है। तपाईँले सिधा कुनै वस्तुमा, जस्तै यो अम्लालाई हेर्नुभयो नि होइन, यसरी आँखा ठुलो बनाएर साइडमा जाँदैछ यो अम्ला, यसरी एकछिन त्यो गर्नुहोस् है। अनि अर्को कुरा भनेको चाहिँ हजुरले जिब्रो निकालेर बाहिर सिंहासन भन्छौँ नि हामी, अब त हजुरले बसेर पनि सिंहासन गर्नु भने एकदम राम्रो हुन्छ। आखिरी कराउनु पनि भयो भने घाँटीको लागि पनि हुन्छ। हजुरले चाहिँ आ गरेर त्यो एकदम भित्रदेखि कराउन सकिन्छ होइन, त्यो पनि कराउनु भएन भने पनि यसो गर्न सक्नुहुन्छ। यो चाहिँ हजुरले 10 पटकसम्म गर्न सक्नुहुन्छ, हेर्दा फनी लाग्छ है। अनि लास्ट भनेको चाहिँ भ्रामरी गर्नुहोस्। भ्रामरी भनेको स्किनको लागि एकदमै धेरै राम्रो हुन्छ। लाइक हजुरले यसरी छोपिदिनुहोस् आँखालाई दुवै हातले होइन, यसरी छोपिदिनु भए पनि हुन्छ है। यसरी छोपिदिनु भए पनि हुन्छ, यसरी छोपिदिनु भए पनि हुन्छ। अनि त्यसपछि नाकले मात्रै बजाउने है। यसरी आँखाले छोपिदिनुहोस्, यो दुईवटा बुढी औँलाले कानलाई थुनिदिनुहोस् है। अनि मौरी कराए जस्तै गरेर, मौरी कसरी कराउँछ त्यसरी नै मुख बन्द गरेर नाकबाट चाहिँ हजुरले कराइदिनुहोस्। मुखबाटै कराउँदा पनि हुन्छ, तर बन्द गरेर नाकले मात्रै सास लियोस् है। यसरी हजुरले 10-15 पटकसम्म गर्नुहोस्। तपाईँको श्वास प्रश्वासलाई पनि ठिक गर्छ, तपाईँको माइन्डलाई पनि फ्रेस गराउँछ, मेडिटेसनको पनि यसले काम गर्छ हैन। अनि यसरी पनि चाहिँ गर्न सक्नुहुन्छ, जसले तपाईँको स्किनमा फुल चाहिँ फेसियल हुन्छ, आफै फेसियल मसाज हुन्छ। र अब लास्टमा हजुरको नाइट टाइम छ, थोरै कोकोनट ओइल लिनुहोस्। स्किन अझ धेरै ड्राई छ भने यसमा 2 थोपा बदामको तेल मिसाउनुहोस् र यसरी मसाज सुरु गर्नुहोस्। रिङ्कलको लागि म कुरा गर्दैछु। यसरी यो घाँटीको एरियामा भयो, यसरी लानुहोस्, यसरी यो एरियामा गर्नुहोस् है। यसरी जति सक्नुहुन्छ मसाज गर्नुहोस्। यता 50 पटक गर्नुहोस्, यता यसरी 50 पटक गर्नुहोस् हैन। यो एरियामा रिङ्कल छ भने यसरी कैँची चलाइदिनुहोस्, यहाँ पहिला पनि मैले भनेको थिएँ। र यसरी मसाज गर्नुहोस्, यहाँ यसरी लगिदिनुहोस्, यसरी यो भाग झुलिएको हुन्छ, सो यहाँ लगेर एन्डिङ गरिदिनुहोस्। यसरी चाहिँ हजुरले नर्मली मसाज गर्न चाहिँ सक्नुहुन्छ। यो अब हात चलाइमा डिपेन्ड हुन्छ, तर जे गरे पनि हजुरले तलतिरको मासु सोरेर माथितिर लानुपर्छ र यसरी मसाज गरेर आनन्दले सुत्नुहोला। र बिहानको समयमा चाहिँ मोइस्चराइजिङ सनस्क्रिनहरू लगाउनु होला। यहाँलाई चाहिँ यही चाहिँ मेरो सुझाव रहेको छ। एनिवे, कस्तो लाग्यो त भिडियो यहाँलाई? मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। फेरि अन्य भिडियोमा भेटौँला, तबसम्मको लागि आफ्नो ख्याल गर्नुहोस्। यसलाई यो एक्सर्साइज बिहान पनि गर्नुहोस्, बेलुका पनि गर्नुहोस्। एक महिनामा हजुरको स्किनमा भएको चाउरीपनमा कतिको फरक पाउनुहुन्छ यहाँले मलाई भनिहाल्नुहुन्छ अवश्य पनि। Thanks for watching, ख्याल गर्नुहोला। Bye bye, good night.